आफ्नो आदर्श, आफ्नो सिद्धान्त एकातिर छ, जनमतको दबावमा बहाना अर्को थरी गर्नु परेको छ। अब यो कन्ट्राडिक्सन, यहाँ बहुदल नमान्ने एकदलीय निरङ्कुशतालाई चाहिँ लिएर देशलाई परिवर्तन गर्छु भन्ने सङ्कल्प लिएर आएको कम्युनिस्ट शक्तिले आफूलाई बहुदलसँग जोडेर बहुदलीय जनवाद भनेर चाहिँ नि जनताले चाहिँ बहुदल मागेका छन् भनेपछि त्यतैतिर आफूलाई पनि ठ्याक्क जोडेर चाहिँ नि त्यही जनमतको प्रवाहसँग आफूलाई एडजस्ट गरेर यो चाहिँ आयो। यो संविधान जो आयो त्यो thanks God भन्नुहोस्, यस्तो संविधान आउने सम्भावनै थिएन। त्यो संविधान सभाको प्रकृति जो बनावट थियो त्यो बनावटले यो संविधान त आश्चर्य हो, मैले त्यसलाई आश्चर्यको रूपमा मानेको छु। धन्न यतिको चाहिँ नि यो संविधान ल्याउन सकियो, जसले गर्दा आज पनि ए संविधानभन्दा विपरीत कानुन बनाएर चाहिँ काम गर्न पाउँछस् भन्न पाइएको छ। कमसेकम संविधानले दिएको अधिकारलाई होइन कुण्ठित गर्ने गरेर कानुन ल्याउँदैछस् भन्ने ठाउँ चाहिँ कमसेकम त्यो बनाइदिएको छ। लोकतन्त्रको लागि सर्वथा अनुकूल वातावरण अझै नेपालमा छैन। अनेक षड्यन्त्र छन्, अनेक चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अनेक स्वदेशी के अरे षड्यन्त्र प्रतिक्रियावादी र विदेशी प्रतिक्रिया के अरे अवसर के अरे षड्यन्त्रकारी। यो चाहिँ नि बीपीले भन्नुहुन्थ्यो राष्ट्रिय प्रतिक्रियावादी र अन्तर्राष्ट्रिय षड्यन्त्रकारी भनेर होइन। त्यसो भएको हुनाले चाहिँ नि सबैबाट बचाएर देशको लोकतन्त्रलाई हामीले होइन प्रेस फ्रिडमलाई हामीले बचाउनु पर्ने चाहिँ नि अहिलेको आवश्यकता छ।